ल गुड मर्निङ सबैजनालाई। ल आज चाहिँ नि पानी चाहिँ पऱ्यो होइन, शीत खसेर अलिअलि रुजेछ, दिन यस्तो खराब भएछ।
नजाने फेरि यता गर्ने
आज चाहिँ नि मामाले पूजा गर्न लाउनु भएछ भिउसिन पूजा आँठीमाथि। यो चाहिँ नि भाले काट्न लाग्छ मनोजले। अब
मैले काट्दिनँ भने काट्नु पऱ्यो नि,
अनि कसले काट्छ त नि, बाले बिचरा कहिले काट्ने त होइन।
बाबाले काट्छ कि यहीँ काटेर लगाइदिनु हुन्थ्यो र
आज हेर्दै जानु होला है, आज हामी पूजा गर्न लाहा।
होइन, माथि काट्ने हो।
किन हो मामा त्यति राम्रो फुलहरू टिप्ने तपाईँले?
होइन, यो चढ्नु पर्ने माथि
यो भोलि कुरो भनेको।
यहाँ धुनु। अब कुखुरालाई नुहाइधुवाइ गरिदिने, मान्छेहरू ननुहाइ नि कुखुरालाई नुहाइदिन पर्ने रीति हो यहाँ।
ओहो गाई यस्तोमा नुहायो भने त त्यहीँ धारुमै।
म त नुहाउने हो आज।
माइजूलाई देखेर खुसी लाग्यो भनेको
ल ल मामा माइजूलाई देख्न पाएर खुसी लाग्यो भने धीरज दाईले।
आशीर्वाद धेरै धेरै।
जीकोलाई।
मेरो भान्जाहरू भन्ने हाम्रो माइजू धेरै बोल्दैन, धेरै नबोले पनि मनले आशीर्वाद देह दाईलाई। ल मामा, धीरज दाईले मेरो मामा माइजूलाई देख्न पायो भन्नुभएको छ, के केही भन्नु ह?
ए ल ल भान्जा, ल आशीर्वाद भान्जा, ल आशीर्वाद बाबु ल।
यो के गर्ने हो?
ल धीरज दाई, अब छुट्टी आउँदाखेरि हामीले भाले पालेर राख्छ अनि काटेर खाने है, बोका नि पालेर राख्छौँ मामाले माइजूले।
म त म हातबाट धोइदिन्छु ल।
मैले धोइदिने
ल अब चाहिँ नि कुखुरालाई नुहाइदिनु ल।
कुखुराको हात खुट्टा यो भलि खुरुवा।
यस्तो भाले समात्न पनि नसक्ने नि।
ल चाक साक धुने।
अच्छा ल राम्रोसँग धोइदिनु।
राम्रोसँग तातो पानीले धोइदिने।
ल यति गरेर यो पनि चोखो भइगयो।
यस्तो साह्रै चाहिँ गर्न नहुने हो खास।
घरको सबै रोग सब गरेर फली पाउ भएर सब भएर ए भेसिन देउता मलाई
टाउकोतिर हाल्नुमा
गर्दैछ नि त्यति
भालेले
आज कस्तो
ल ल ल राख्नु यहाँ डोकोमा राख्नु के भयो होला।
टाउकोतिर हाल्नु भनेको त डरायो।
फुर्मानसित मानेर भन्नु न अझै।
फुर्मानसित मानेर भेसिन देउता ल। त्यो चाहिँ
ए ल मन्सिहाल्यो नि, मान्छे हो टाउको मान्छे, अब जिउने मान्छे हौ बाबु। ल ल ल ल उरी जाब त। ल खुसी हुनुभएछ है देउता। ल
लाउँछ।
ल ए मेलनाले दिएको पठाएको स्टिकले खिच्न पर्ने थियो,
त्यो लच्छीले खिच
लट्ठीले गोप्रो खै गोप्रो
गोप्रोले खिच्नु पर्ने थियो। अब के हान्ने। ल अहिले चाहिँ मामाले यहाँ यसरी झन्डा ठहराएर
सतुङको उस गरेर पूजा गर्ने है,
पूजा गर्न लाउनु भएको छ है। यो के पूजा रे मामा?
भ्याउसिन पूजा।
भ्याउसिन पूजा भने आठीमा गर्नुपर्छ।
भालेले राखेँ मैले।
ल हाम्रो सिमी भूमि सबैलाई रक्षा गरिदिनुहोस्, हाम्रो सबै देश परदेशमा भएकोलाई पनि रक्षा गरिदिनुहोस्।
आउनु सक्दैन।
ल नेचुरल बास्ना आछ अहिले, के अरे पाती र घिउको कति मिठो सेन्ट आछ।
मुर्गा राखेर हानिदिनु हुन्न?
अहिले हालेको हुन्छ हुन्छ त्यो मुर्गो।
ल यता मनोज दाईले भाले तयार गरिसक्यो।
किन मरो?
ल अहिले चाहिँ नि यसरी धार दिँदै हुनुहुन्छ मनोज दाईले।
यो पिटी पिटी गर्छ के अरे टाउको यहाँ राख्ने होइन र?
समात्नुपर्छ। ल अहिले चाहिँ मामाले क्राउन लगाइदिँदै हुनुहुन्छ भीमसेन देउतालाई।
ए भेसिन देउता ल ठिक छ।
यस्तो अर्काको ज्यान मारेर खान पर्ने हामीले है, कस्तो चिज होला।
के गर्नु त, पहिल्यैबाट आएको रीतिरिवाज मान्नुपर्ने गर्नुपर्ने, त्यही भएर बस।
त नि
ल ल ल भएको भनमा सब पुगेर ल।
जीवन लाउँदैन भने ए भयो सर।
कति गाडेर
यो मामालाई हालिदिएको छ।
रातो टिका निधारमा टलक्क टल्कियो।
ल ल।
रुक्नु है।
बस्ने
ए चमिच्यो।
ए मेरो प्यारो छोरी हो यता। ए
अरू छोरीले मन दुखाउलाई प्यारो छोरी भनेर तपाईँलाई फेरि कान्छीलाई मात्रै प्यारो भन्ने।
मनोज दाइ कता गयो फेरि?
मेरो लागि पाँचवटा छोरी बराबर हो, पाँचौँ हो भन्नु।
सबै बाटो भएर
पैसा नि दिनुहोस् त।
राखेँ नि बाबासित बोल्नु।
पैसा त 1000 रुपियाँ छ अहिले, 1 रुपियाँ दिनु ल है।
साटेर है मामा, खुजुरै होइन।
दिएँ अस्ति।
ल ल ल
ल
ढोकिदिया ढोकिदिया।
ढोकिसकेर नि। ल
अब चिन्ता नमान।
ल आजकल हामीले नयाँ सिस्टम गरेछौँ, यसरी
तिताउरै खाने हो।
आगोमा पोलेर भुत्ला फाल्न लाख मनोज दाइले।
कति राम्रो थियो कपाल हेर्नु।
एकछिन त पोलिराख्नु न।
ए तेरो टाउको
ए यसरी अचम्मैसँग जाँदो रहेछ त नि भाइ, पोलेर मिठो हुन्छ नि टेस्ट है।
यो फोटो कलेजको फोटो कपाल हेर्नु न, कपाल कति लामो थियो।
गनाएको छ के?
पोलेको गनाएको हो के को गनाउने हो। ल मनोज दाइले अहिले यसलाई फोहोरफार गर्दैछ।
अपरेसन भन्नु अस्ति।
यो त कति राम्रो, त्यो स्टकिङ चाहिँ त लाउन कति राम्रो हुन्छ नि।
के
यो ज्याकेट।
छि यति फोहोरी गर्छ नि त यो केटाले त। उ त्यो अर्को नि जोड्नु त बहिनीले हो, त्यो पानी दिनु त बहिनीले लान्छ हो त्यो बाल्टीमा।
उ त्यता गएर यस्तरी दिनुपर्छ है।
कति ठुलो है साँप्रो,
साप्रो ठुलो रहेछ, ठुलो चाहिँ काटिएछ,
कति धेरैचोटि हानेको मनोज। छि
ठुलो रहेछ क्या साप्रो, बाख्राको भन्दा ठुलो।
ए झकझकीमा बनाए झैँ हाने के अरे।
किमा भएको छैन त? ल एउटा भएछ सोल्टिनी त्यसै। ल ल किमा भयो? यसको घाँडहरू फाल्ने ए होइन, डायमन्ड
चिकन समोसा बनाएर खाऊँ।
ए यही होइन फाल्ने यस्तो भिल्लाको।
खै हट हट, अबे रोसी लाग्यो जस्तो भयो।
ल अहिले मनोजले मासु काटिसकेर मैले भित्र ल्याएँ पकाउनलाई। यति अहिले पकाउँछु, यति फ्रिजमा राख्छु।
पुरै त्यो संसारको डाँडको जङ्गल हुन्छ नि बच्चाले।
एउटा कुखुराको नि कति धेरै मासु भयो। अब मैले यहाँ पकाउन लाग्छु। अब झोल बनाएर खाने। अहिले चाहिँ तेल तातियो। अब मैले यहाँ ज्वानो हाल्दैछु। आज झोल बनाएर खाने हो। जाडो दिनमा कुखुराको मासुको झोल बनाएर भात मारेर खानुपर्छ आज। यति अहिले पकाउनु पर्यो। एक पिस खसी गयो त, साइला दाइको फेभरेट पिस खस्यो। यसरी हालिदिनु पर्छ यहाँ, केही होइन, यति राख्नु। ल हेर्नु न हाम्रो घरको साग, तिनवटा पात हो यो, एउटा पात, यो दुईवटा पात, यो तिनवटा पात, यो भाँची गयो। तिनवटा पात सागले एक छाक पुग्छ। यस्तो हुन्छ, यति भइजान्छ यो साग त। यस्तो मिठो छ फेरि। अब साग पनि भुट्ने। भिजाएर घिउ हाल्यो। अब मासु पाक्दैछ। अब घिउ हालेर भात पकाएर आज झरी बनाउने, मारेको भात खाएर। यति हाल्नु, धेरै हाल्यो ग्यास्ट्रिक हुन्छ। अब ल हाम्रो मासुको झोल पनि उम्लियो।
खानाको लागि वेटिङमा छु म।
उत्तर पूर्व पश्चिम दक्षिण धरती माता आकाश माता सबै देव देवतालाई पूजा गरेको प्रसाद चढाइदियो हामीले। लौ तपाईँतिर उ गर्नुहोस्, हामीलाई रोग राग र सबै हार्ने हेर ल।
एकछिनमा बाजे आएर खानुहुन्छ त।
बाजे होइन, त्यो होइन, यो त बाजेलाई अर्को चढाउँछ फेरि।
ल हाम्रो खानेकुराहरू पाक्यो।
पर्दैन खै यस्तो मारेको भात है।
अब खान लागेको। दिदीले भात मार्दै हुनुहुन्छ, उता मामालाई दिइसक्यो।
अनि यसको दाइ र बहिनी कता गयो?
यो मनोजको भाग हो, खाने बेला लुक्ने बानी छ सबैको।
खाने बेलामा लुक्ने कि हो है।
यो हाम्रो मासुको झोल, खुट्टा सुट्टा सबै छ,
यो नेपाली चाहिँ गएको कि हो?
सेलाइहाल्ने भयो। ल हामी मारेको भात खान लागेको। दिन बिग्रिरहेछ अझै।
कान्छी कान्छी
ल हामी त खाना खान लाग्यो है। ल दिदी कस्तो भएछ मारेको भात र झोल खाँदा?
एकदम मिठो भएछ सबैलाई जाडोमा तातो।
जाडो मनाइयो है।
र कान्छीले चाहिँ नि फुक्का भात।
त्यो मजाले मारेछ कि सन्तोषले।
ल
थाल नभएर स्टिलको थालमा खाइन्छ।
खोइदैन तपाईँको झोल
मजाले मारेछ कि।
यहाँ नदी चामल परेछ कुन च्याइ च्याइ भएछ।
होइन, त्यो घरपालुवै चामल हो
त्यो कहाँ राखिदिउँ?
त्यही। ल
ल सबैले खानुहोस् है।
ल खाएँ है,
ल
ए
आज मारेको भात खाँदै।
जाडो मनाउँदै होइन,
खाना भात चिसो भयो जस्तो लाग्यो।
घाम पनि लागेन आज।
यसरी खानुपर्छ कि झोल त
जाडो बच्छ अरे क्या आइतबार सोमबार।
आज त त्यस्तै भयो।
दिदीले खानुहोस्। हो सुरुप्प
तातो भयो।
फेसीले नि खा।
जाडोमा तातो छ। झोल हाल कान्छी, खस्छ त।
अनि खान भाइ खाएकै भयो अब।
त्यो खाना चिसो भयो अब खा।
उता बाबालाई खिच्दियो।
मिठो भएछ,
बाबा मिठो भएछ टाउको।
मिठो भएछ।
तपाईँ त अँधेरो आयो भाइ।
खानु मामा।
ल इन्जोय है खाना।
इन्जोय गाइज।
ल आज चाहिँ हामी चुङ्गी कम्पिटिसन छ, कसले जित्छ थाहा छैन। मौसमले च्यालेन्ज माग्यो, त्यही भएर के गर्ने, जिउ तताउनको लागि टन्न पेटभरि खाइयो, आराम गरियो। अब खाएको पचेन, अब काम गर्न जाऊँ भने कता जाने, त्यही भएर हामी आज चुङ्गी खेल्न लाग्छौँ है। ल के अरे यिनीहरूले अहिले रिहर्सल गर्दैछ। ल कसरी हो, को को हो भन्नु, आफ्नो आफ्नो टिम हो कि मनोज एउटा, हामी दुइटा हो?
ल दुईजना
हामी दुइटा, मनोज एउटा है। ल मनोज दादा एउटा, म र कान्छी एउटा टिममा, मनोज एउटा टिममा। ल मनोजले हान्नु सुरुमा, कुन चुङ्गीले हान्छ? ल एउटा हाम्रो नेपाली चुङ्गी हाम्रो अर्ग्यानिक, एउटा चाहिँ नि बजारिया चुङ्गी है।
म त
ल त्यही सुरुमा खेर नफाल्न, ल सुरुबाट हान के। ल ल स्टार्ट।
ल ल ल
ल दाइको गर्न हिँड न उहाँ। 2 3 4 5 6 7 8 9 10 11 12 13 15 16 17 18 19 20 21, हाम्रो त अलग्गै जित्ने। 23 24 25 26 27 28 29 30 31 32 33 34, 34 है।
तपाईँले नि अस्ति 50 हानेको थियो, त्यसरी हान्नु। म
अह मनोज दाइले 34 हान्नुभयो। ल फर्स्ट कान्छी।
तेरा बाबु।
ल अब कान्छी र म एउटा टिम हो, कान्छीको टर्न। सुरु 1 2 लेफ्ट 5 6 7 8 9, ए हानेकै हो, म 9 खेल्छ है। 34 है तपाईँको।
अँ 50मा गेम है।
9, 9 भयो है हाम्रो। 10 11 12 13 14 15 16।
18
सकेन त सकेन।
35 34 35 45 46 48 49 50।
20 20।
हाम्रो 20 भयो।
हाम्रो 18।
9 9 हानेको दुईचोटि।
म हान्छु के हान्नु? 19 20 21 22। म त के भयो? म त 22।
22,
कहिले लाउँछु?
23, 24, 25, 24, 27, 28, 30, 31,
कान्छीले पुरा हान्यो।
37, 37।
37।
कति कदम हो?
कपडा खोलेर खेल्नु पऱ्यो खाने। 20।
ए 20 हुन्न यस्तो जानु।
म 20 हो, 20 हान्ने नि, त्यही त हो नि।
अहिले हान्न पाइन्छ है।
भाउजू र मेरो त पहिला 10, भाउजूले 10।
अँ भयो।
होइन कति
कति भयो कान्छी हाम्रो?
हाम्रो 38।
20 होइन? ल
नाप्छु, नाप नाप नाप।
1 2 4 5
ए झरी गर्दै नाप्छ। 6 7 8 9 10 11 12 भयो भयो। ल ल फेरि अब हाम्रो पालो है।
16 17 19 20 22 23 24।
अब फेरि हाम्रो 38बाट हो कि सुरुबाट? 38बाट हो कि सुरुबाट?
जिति त सक्यो मैले।
अनि हामी सुरुबाट
हो नि
हामी दुईटा भएर नि जित्नै सकेन।
सकेन त के भयो? 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16
अहिले त हान्ने भयो क्या, खाएको रहेछ क्या।
23 24 26 27 28 29 31 32 33 34 24 25।
ए
45 मैले 5 हान्नु पऱ्यो है।
म जकेट नखोलेर हो कि
म पनि चम्किन्छ होला।
दाइले खोल्ला।
46 47 48 49 50।
50।
ए समाउन पाइनँ,
पाइन्छ, ब्रेक हान्दा त पाइन्छ नि।
ए डबल भइगयो नि।
1 2
अर्कोले हान न, नाप्ने हो।
ए नाप्नु नि,
ल 2 3।
ए
2 भयो, 3 भयो, 4 5 6 7 8 9 10।
ल ल ल ल हान हान। योको पालो। 1 2 3 4 5 6 7 8।
ल न
अघि म त्यस्तो हेर्थेँ, म योले हान्छु कि।
भनिदिनु
एक
नाप नाप नाप,
भएन।
1 2 हुन्छ यस्तो त।
एक हो।
2 3 4 5 6 7 8 9 10 11 नरहेछ।
ए 15 रहेछ कि
मेरो पालो है।
मेरो बल्ल 9 है।
दाइ हट्नु त।
ल सट्टी त गर्नु पऱ्यो नि है।
यसले हानिदिन्छ कि अब
ए दाइ भएन, अर्कोलाई हान्नु पर्यो।
अर्कोले हान्नु पर्छ कि कान्छी।
19 है मेरो।
21 22 23 24 25 26 27 28 29 30 31 32 33।
म हान्छु दिनु पहिला।
पोइन्टै फुस्केर लाग्यो। ऊ कान्छीलाई नि ल कान्छी उडाइदेऊ त।
दाइ दिनु त।
सट्टी कति
बाइकमा पुग्यो भने दाइ हिँडेर जान्छ है।
तेरिका साइनी।
यसले त झन् आउन क्या पालो।
एक
के हो दुइटालाई?
कति भएको रे?
41
ए त्यसै 19।
19।
33 भएको,
33 हो, 19बाट 33 हो।
ए
33 बनाएको। 36 37 38 39 40 45 40।
19 भन्दैन।
मेरो त 5।
चुट्की दिएर कान्छीलाई।
त्यति दिनु त।
एक
ए भयो भयो भयो।
आफूले नि समात्नु अघि।
ए समात्न त पाइयो, समात्न त पाइगयो।
लायो भने छोयो भने उस हुन्न है।
दाइले दुई गेम गर्नलाई।
ए कान्छी
48 49 50। ए ए ए समाउन पाउँछ भनेको होइन।
ल तिमीलाई समातेको त नि।
समातेन नि त तपाईँले।
त्यस्तो देउरीले हान्यो नि तिमीहरू त। यसले गरेर यसले हान न,
म त त्यसले गर्दा त्यसले हान्दिनँ जाने।
कता फर्किने हो रे?
यसले झन् यसले अनि किसिम स्टाइल झिक्छ अरे।
ल
अझै फर्केको।
यहाँबाट।
ल ल ल हान्न दिन्छ एकचोटि दाइलाई।
ए ल भयो भयो,
ए नखेलौँ है, हऱ्यो है।
जितेँ। एक गेम त खान्न,
ल साथीहरू हामी त हऱ्यो, थाक्यो म त।
अनि डबल गरिदिनु।
तर एक्सर्साइज हुँदो रहेछ।
बिहान बिहान उठेर।
ल अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै बित्यो आजको हाम्रो दिन पनि। अब पानी पर्छ कि भनेको पानी पनि परेन, यस्तै जाडो भएछ। अब चिया खाने बस्ने। ल फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Bye bye.